मर्निङ मेरो भ्युवर्सहरू, मेरो परिवारहरू, मेरो साथीभाइहरूलाई बिहानी बिहानीको एकदम नमस्कार। हामी चाहिँ आज चाहिँ सबैजना यहाँ हामी 9जना छौँ, हामी जाँदैछौँ। आज चाहिँ हाम्रो एकदम टुर छ। यहाँ सबैजना यहाँ हेरिदिनुहोस् ममता नाना, यता।
ममता नाना हेरिदिनु हो।
यहाँ हाम्रो नाना हुनुहुन्छ, यता भाउजू, यहाँ बुहारी, अगाडि पनि बुहारीहरू छ। यता हेरिदिनुहोस् भाउजू, लु बुहारी नाना हेरिदिनुहोस् है। मेरो बुढो पनि छ। जाँदैछौँ हामी।
हाम्रो पनि टिफिन डाँडातिर बनाउनु नि हौ है यस्तो।
हो नि नाना,
सिमाना हो नि, सिमाना हो।
सिमानाको भ्यू पोइन्ट। टुरिस्टहरू चाहिँ यति बिघ्न आएको रहेछ है।
आमामाम।
यसो नजाराहरू लिँदैछु यतातिरको।
पारी चाहिँ केही देख्दैन हौ, यस्तो उसले जाडो रोक्छ नि त नाम।
जाँदैछौँ हामी, सिमाना क्रस गऱ्यौँ, फाटक आइपुग्नु आँट्यो। र पोख्रेबुङमा चाहिँ बिहान पानी परेको थियो, झन्नै हाम्रो प्रोग्राम क्यान्सल भएको थियो। तर यहाँ सिमाना सुकियादेखि यता त एकदमै राम्रो दिन रहेछ, एउटा पानी परेको छैन, बाटो पनि सुक्खा भइरहेको छ, राम्रो भयो।
पशुपतिको मुनि मुनि पनि पार्किङहरू झ्याम्मै गाडीहरू हो, टुरिस्टहरू यत्तिकै रहेछ। आमामामामा,
पुरै आएको रहेछ है,
पुरै पुरै।
यतातिर पनि पार्किङ रहेछ
हो, 15-20वटा गाडी मजाले।
हामी चाहिँ यहाँ मिरिक आइपुग्यौँ, सबैजना यहाँ झरेर कता कता अब जाने हो। आज चाहिँ हामी गोर्खे हाट घुम्छौँ।
अरे कोची त शिवानी बोल रही है आप।
कता कता होला हौ। जाँदैछौँ हामी, साथीहरू कहाँ पुगेछ। आइपुग्यौँ भर्खर है, अब इन्जोय गर्नु पर्यो। अब के के छ यसो किन्दै खानु पर्यो।
बनाउनु हुँदो रहेछ भन्दै थियो।
बिजायो यसो गर्दा बिजायो कि।
गाडीमा होला।
लु सबैजनालाई यसो एकपल्ट यहाँ फोटो लिउँ है। लु अब घुमौँ है नाना, के के छ सबै कुरो यसो हेरेर है, सबै कुरोको मजा लिनु पर्यो है।
राम्ररी घुमौँ, मजा लिउँ, मिठो मिठो खाउँ,
मिठो मिठो खाउँ, सेकुवाहरू खाउँ। दिनले पनि कस्तो फेभर गर्यो है। हाम्रो पोख्रेबुङमा मात्रै झरर रहेछ, यहाँ चाहिँ कस्तो राम्रो दिन रहेछ। हेर्नुहोस् है मेरो परिवारहरू, मेरो साथीभाइहरू, नआउनु हुने साथीभाइहरूलाई भनेको कति त हामी यहीँ सबैजना यहीँ नै छौँ।
हेलो साथीहरू, फ्याफुल्ला नमस्कार, सेवारो सेवा, गुड मर्निङ, टासी दिले, खामरिमो। आज हामी आफ्नो रुबी एनिभर्सरी, 40 इयर्स एनिभर्सरी सेलिब्रेट गर्नु आज हामी यहाँ गोर्खे मिरिकमा आएको छौँ। हाम्रो श्रीमतीको साथीहरू पनि आउनु भएको छ। आज हामी यसो इन्जोय गर्ने हो गोर्खे हाट आज भनेर नि, यसो रिमेम्बर पनि हुने है। मौसम पनि राम्रो छ, सुहावना छ। के के छ हेर्दै जाउँ, एभाइलेबल के के छ, राम्रो राम्रो चिजहरू हेर्दै जानेछौँ, तपाईँहरूलाई अपडेट दिनेछौँ साथीहरू। ल
हुन्छ, बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कति राम्रो रहेछ है
चौका भनेको होला हौ है साडी त।
चपिङ बोर्ड त्यो त।
चौका चाहिँ छैन भाइ, चौका चाहिँ छैन, होइन।
हजुर, उयो मात्रै हो, चपिङ बोर्डमा। चपिङ बोर्डमा हुन्छ त, एक साइड चौका एक साइड काट्दा पनि भयो हो, दुइटाकै काम गर्छ।
फोटो लिए ल भाइ, यसो लिए ल।
लिनुहोस् न, लिनुहोस्।
कहाँबाट आउनु भएको?
म यहीँ सौरेनी हो, सौरेनी तल पोक्लाङ हो हाम्रो त।
ए सौरेनीको हो। ए हजुर हजुर
हेर त्यही हो, मेरो त अब करले गर्दाखेरि आएको नाना।
हजुर।
हजुर, कुन चाहिँ प्राइस? यिनीहरू योहरू यो चाहिँ 300, यो 350 यिनीहरू हो।
योलाई चाहिँ कति पर्छ?
त्यो कुन चाहिँ हो त? कतापट्टिको नाना?
यो।
यहाँको यो 400 हो, यो 350, यो 500, यो 350।
यो 350।
हजुर भाइलाई हो,
ए हुन्छ हुन्छ, आउँछु नि भाइ ल।
अपरेसन छ कि ब्रेनको, त्यो कारणले गर्दा यस्तो यस्तो बनाएको।
ए हजुर ए हुन्छ हुन्छ, आउँछु नि ल। बोकेर कहाँ हिँड्नु है।
उयो त जाउँ न, आउनु नि, सबै ठिक छ अहिले।
कस्तो राम्रो राम्रोहरू रहेछ हौ यहाँनिर है, देखाउँदैछ है तपाईँहरूलाई पनि। फिर्के पनि दामी रहेछ त।
होइन, निमको काङ्गो अरे हेर्नु नि, निमको काङ्गो रहेछ।
ए लिनुभयो अन्त?
लिन 80 रुपियाँ अरे कि, एक चक्कर घुमौँ न।
ए अहिले घुमेर आउँछौँ नि है।
पहिला किनिहाल्नु।
यो चाहिँ के बनाउँदैछ?
यहाँ 60 अरे, चिकन 70 अरे।
त्यो भने
यहाँ मेरो बुढोले चाहिँ यहाँ खुकुरी हेर्नु हुँदैछ।
उयो पेट्रोलहरूमा गएर आएको यहाँ रहेछ कि
ए अँ जाँदैछ। कहाँदेखि ल्याउनु भएको होला दाजु? कहाँदेखि ल्याउनु भएको यो? कहाँ भन्नुभयो?
भोजपुरबाट हो।
ए भोजपुर है।
यो सिरोपाती हेर्नु त,
हेर्दै गर्नुहोस् ल। के भन्यौ?
लोकल कुखुराको सुप अनि ढिँडो। ढिँडो हजुर
ठिकै 12 पनि बज्यो, खाना खाउँ है अब।
खाँदैन है।
जाउँ भाउजू।
पहिले के खाउनु आएछ लन्च?
हेर्नुहोस् है मिरिकको नजाराहरू एकदमै राम्रो जग्गा छ। यहाँ मैले लेकको पनि यहाँ अलिकति फोटो लिँदैछु। यो त छिर्दैन नि हौ, साह्रो पर्छ, भनिदिनुहोस् भाइ।
होइन, मलाई थाहा पाउँछ।
यहाँतिर चाहिँ लेकको नजारा लिँदैछु, हेर्नुहोस् है
यो चाहिँ मिनी लेक हो, मेजर लेक चाहिँ पल्लोपट्टि छ।
एकछिन ल। ए वाचिपा, ए ल म बुढोलाई पनि बोलाउँछु ल। अन्त भात नखानु?
खानुपर्छ।
मिठो रहेछ, विश्वास भयो है हाम्रो बुहारीलाई, विश्वास भयो नि हौ बिचरा।
दिँदैछ। म मात्रै नखाएको है।
खान्छ वाचिपा त खानुहुन्छ अब। अलिअलि त अब यसो खानै पर्यो बाहिरतिर है।
तपाईँ खानु, म फ्याँकिदिन्छु, ल्याउनु।
दिँदैछ।
ल यहाँ के खानु भएको? वाचिपा। ल मैले मात्रै खाइनँ, मिठो लाग्यो।
तिमीले के खाएको?
यताकै होला।
गोर्खे हाटमा लु है, मिरिकको गोर्खे हाटमा यस्तो यस्तो पाउँदैछ। पुर्सेले पनि खानुहुँदैछ।
वा चिप्पा खाँदैछ है।
वा चिपा खाँदैछ। निनीले पनि वा चिपा खानुहुँदैछ।
वाचिपा खानु खानु हेर्नुहोस् है, म चाख्छु ल कस्तो रहेछ ल।
ल खानुहोस्। ल दामी
दामी रहेछ, दामी रहेछ।
दामी। पुर्साई कस्तो रहेछ?
वाह वाह, यो त जिब्रो निलो पठायो नि हौ।
दामी। ए
वाह,
तर एउटै कुरो विश्वास लाग्यो, अनि मेरो बुहारीले खानु पाएन हो।
बुहारीले खाएन है? होइन, आज खाँदिनँ नि त म।
आज उसले शनिबार खाँदैन नि त।
आज शनिबार खाँदैन नि त म।
अब खान्छ नि अहिले।
मोमो लिन्छ।
12 नाग्यो नि, 12 नाग्यो नि। हुन्छ
हजुर, यहाँ बनाउँदैछ
हुन्छ
चिकन।
मान्नु नभए
हामी चाहिँ सेकुवा खाँदैछौँ, म र भाउजू चाहिँ सेकुवा खाँदैछौँ। हामी त्यही खाना खानुहुँदैछ बुढो र नानाले।
ऊ पर सेलरोटी छ नि, सेलरोटी खान्छ होला।
भैँसीको सुक्ती खानु भने त्यो पनि हुन्छ है।
हामीले चाहिँ कोदोको मोमो खाँदैछौँ, म र भाउजूले चाहिँ, भाइले, हामी तिनजना चाहिँ कोदोको मोमो। दुईजना मेरो बुढो र नानाले चाहिँ खाना खानुहुँदैछ। नुन चाहिँ अलिक चर्कै छ, भाउजूले खानु हुँदैन नि त है भाउजू?
सबै भयो नि ल, सबै भयो मोमो।
हुन्छ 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 हुन्छ। हाम्रो बुहारी मात्रै खै।
मासु खाइनँ आज मैले हो, शनिबारै पर्छ नि त है। मजाले
त्यही त है, फेरि यस्तो नि त, तिमीहरू पनि एउटै घरको जस्तो छ ऊ भाउजू त्यस्तो भएर त्यस्तो भए त अब उसलाई पनि अप्ठ्यारो हुन्छ।
सबै एउटा सबै त हो नि त, अलग अलग भए चाहिँ अलिक सबै चिनिरहेको देखिरहेको
हामी त एउटा
मैले भने पनि है उयो पनि जान्छ अरे रेन निनीको यो भन्दा मैले राम्रो भयो त हौ, एकजना भए पनि हाम्रो गाइड हुने रहेछ
केटा गइद भयो भन्छ नि त।
भने मैले चाहिँ हो। हुन अब उयो मात्रै हुन्छ भने राम्रो भएछ त अन्त भयो।
उयो रहेछ यहाँ त है।
लु हाम्रो बुहारी बिचरा लास्ट भयो भेज मोमो।
ल भर्खरै मोमो खायौँ है मैले चाहिँ, चिसो रहेछ यहाँ पनि तातो तातो घरमा पनि चिसो।
काटेको छैन क्या हौ राम्रो।
खाइदियो ल मोमो।
खाँदै हामी त खायो सबै
तिमी पनि खान्छौ होइन? चिकनको
खाना
खाना चाहिँ केसँग खाएको यहाँनिर? के पाउँदो रहेछ खाना चाहिँ जम्मै?
खिचेँ ल, केही छैन है।
अहिले त उयो
ए हुन्छ हुन्छ, भन्नुहोस् त, भनिदिनुहोस् न।
यहाँ हामी नानाको दोकानमा वाचिपा खान आएको छौँ। आफ्टर ड्युटी इन्जोय गर्दैछौँ गोर्खे हाटमा।
हामीले पनि खायौँ, एकदम मिठो रहेछ है बहिनी। Thank you तपाईँहरूलाई पनि बोलिदिनु भएकोमा।
खोइ
यो चाहिँ मकैको रहेछ हो सेलरोटी, यो कोदोको भयो, यो चाहिँ नर्मलहरू भयो।
यो
यी के दामी बनाएको है बहिनीहरूले है पापा।
नर्मल हो।
10 रुपियाँ गोटा रहेछ। यहाँ म चाहिँ किन्दैछु सेलरोटी।
मिरिकको सेलरोटी त फेमस छ नि खासमा। तपाईँलाई थाहा नभएको।
बुइ हो म चाहिँ बहिनी मलाई यो पनि हालिदिनु ल 50 रुपियाँ।
आमामामा, सेलरोटी पनि थरी थरीको छैन, भेराइटी भेराइटीको। कला हेर्नुहोस् त, कला स्किल। ल यो हेर्नुहोस् है, सबै हारलुस भयो यहाँ।
यहाँ 50 पनि दिइहाल्नुहोस् हो।
ल है,
त्यहाँदेखि हामी दुईजनालाई एक एक सौको बनाइदिनुहोस् ल। अब 200 बनाइदिनु। अब 200को बनाइदिनु। अन्त यो 100को चाहिँ म लगिहाल्छु।
ठुलो सिसा, त्यो त सानो भएर छ।
यो फापडको आँटा किन्दैछु, 180 रुपियाँ किलो रहेछ।
440,
साह्रो थाकेछ मेरो बुढो, यहाँ बसिरहनु भएको छ।
4 3 7 8 9।
कस्तो हुँदो रहेछ है चाख्नु?
तातो छ होइन?
यो के को हो?
होइन कोदो, मकैको रोटी है यो। खाँदैछ हाम्रो सबै साथीभाइहरूले।
मकै।
मिठो रहेछ है भाउजू। अन्त खिचौँ भयो भाउजू भयो।
रेनु सानो सानो
हौ त्यो गरौँ, खिच्नु
मकैको दामी है नाना। ए लु मकैको यो पक्रिहाल्नुहोस्, मकैको रोटी सेलरोटी दामी रहेछ है।
ल त्यहाँबाट फोटो खिच्नु।
मजा आयो बुढो,
आनन्द भयो।
खाइपी पनि भयो, 12 बजीको लन्च पनि भइगयो है।
भइगयो, आनन्द भयो, दिन पनि राम्रो भयो हो। कहाँ खिच्नु?
बुहारी यता यहाँ खिचौँ न, पालै पिलो गरौँ न ल।
ल म खिचिदिन्छु।
नानाहरू आउनै भएको छैन नि त।
ल भयो,
सबै
ह्याप्पी सेलरोटी।
मजा आयो, मजा आयो है,
मजा आयो
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो, मजा आयो।
है। अब फेरि कहाँ जानुपर्छ त्यसै।
गुफा पातलमा भएर
हेलो, अब घुम्यौँ है गोर्खे हाट मिरिकको, अब जाउँ है सबैजना है, मजा आयो।
सयपत्री।
अब बोकेर लानु अप्ठ्यारो, उयो त मन पर्यो नि मलाई है बुहारी। औ बुहारी, यो कस्तो राम्रो रहेछ है।
यो छ त हाम्रोमा त।
छ
अन्त चाहिँ आएको त्यसलाई उयो किन्दै अब त्यो उयो मन्सुरको त्यो उयो दिएको पोलेको मासु भोलि कि ल्याइदिनु।
मम्मीले एप्पल किन्नु हुँदैछ, एकछिन पर गायत्रीकोमा जाने भनेर सल्लाह गरेर। आँपहरू कस्तो मिठो सेन्ट आउँदैछ हेर, यहाँ आँप हेर्नुहोस्,
ए
भेराइटी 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 सबै भेराइटीको फ्रुटहरू छ यहाँ, दामी दामी छ, फ्रेस। एप्पल पनि फ्रेस देख्दैछ, त्यो पर केरा पनि फ्रेस देख्दैछ, यी केरा मेवा पनि राम्रै छ, तरबुजा। मम्मीले फ्रुट किन्दैछ है, मेवा पनि राम्रो पायो, त्यो भित्र रहेछ नि कार्टुनमा राम्रो खालको मेवा चाहिँ। यो एउटा फेरि नयाँ नास्पति रहेछ फेरि, आमामामामा ए पानी चाहिँ सब भाँचिएछ।
ब्याग उता दिनु न
ए सजिलो है।
लु हामी चाहिँ अब गाडीमा चढ्यौँ यहाँनिर
ल अलिक खोल्नु न।
गोर्खे हाट घुमेर अब हामी यहाँ गाडीमा चढेर जाँदैछौँ, फर्किँदैछौँ।
पानी एकछिन उभिएर छाता मात्रै भिज्यो है।
अब गाडीमा चढ्यो भने छोडिन्छ, चढ्नै पऱ्यो नि अन्त के गर्नु अब। उनीहरूको अलिक हल्का हो नि।
यस्तो चाहिँ हामी चाहिँ ड्राइभर यहाँ छ, लो यस्तो छ।
हाम्रो भाइलाई पनि देखाऊ,
अब हामी गएको
पानी परेर फर्केको हामी।
गेटकै छेउमा रोकिदेऊ ल, कहाँनिर अलिकति मिल्छ रोक्नु।
जानुपर्ने चाहिँ कहाँ हो नानाहरू?
हामी यहाँबाट पस्नु पर्ने, पछि दोकान जान्छु कि दोकानमा छ कि छैन हौ त्यो छोरी कि।
दोकान उतै हो, उतापट्टि हो दोकान।
अन्त
कहाँनिर छ दोकान चाहिँ गायत्रीको?
दोकान उ यहाँ उयो पल्लो
यही यही छ कि, अन्त त्यहाँ छ भने
यहाँ
छैन भने चाहिँ यहाँबाट चेक उकालो जानुपर्छ,
यहाँ त त्यहाँबाट भित्र फोन पनि गरेको छुइनँ।
उति माथि हो। साथीहरू हो, आज शनिबारको दिन चाहिँ नि हाम्रो दुईजनाको 40 वर्षगाँठको उपलक्ष्यमा हामी मिरिक आएको थियौँ। आज हाम्रो यो रुबी जुब्ली भन्छ हो, 40 वर्षको सेलिब्रेसनलाई। र हामी यो मिरिकमा गोर्खे हाटमा आएको सिलसिलामा हामी यहाँ छोरी ज्वाइँको पनि आएर, गायत्री छोरी ज्वाइँकोमा आएर एकछिन यसो देखा परिराख्ने, भेटघाट गरिराख्नु भनेर चाहिँ निस्केका छौँ हामीहरू। हो, तपाईँहरूलाई कस्तो लाग्छ हो? आफ्नो मान्छे भेट्न आउँदा राम्रो हो कि नराम्रो कमेन्ट गर्नुहोस् त।
ल, हामी चाहिँ एकदम हामी जानुपर्ने अब भेट्नु, तर त्यस्तै परिस्थिति भएर छेमाहरू पनि घुम्ने अब मौका पाएर यहाँ हामीलाई भेट्न आएछ, त्यसको लागि धेरै धेरै मेरो छेमा र बाङ्गोलाई धन्यवाद।
ल धन्यवाद छ छोरी, धन्यवाद, धन्यवाद छ, धन्यवाद छ है छोरी ज्वाइँलाई, छोरी बहुत बहुत धन्यवाद छ।
धन्यवाद हाम्रो छोरी ज्वाइँलाई,
5 वर्ष भन्नालेको
खुसी लाग्यो है, भेटघाट भयो है।
एकदम खुसी खुसी लाग्यो।
अब हामी हिँड्ने बेला पनि भयो,
अब आमा बाबाहरू भने पनि तपाईँहरू नै त हो अब हाम्रो सबै प्यारेन्ट्स।
त्यही त बेला बेलामा यसो भेटघाट हुनु पर्यो नि।
अब त्यही त, त्यही त।
कस्तो चाहिने सामान पायौँ है पापा, फ्लासको बिर्को है, दामी दामी
ए दिदी, ए निनी यहाँ अरे।
दामी सामान पायौँ नि हौ
पाइ भाइ, दामी दामी है।
ए अनि कस्तो अनि
है। फ्लास भन्ने फ्लास त्यो बिर्को बिग्रेर त्यसको है,
है। यहाँ पाउँछ।
भनेको जस्तै सामान पायौँ, खुसी लाग्यो। यहाँ रहेछ
मिरिकमा पाउँदो रहेछ।
यहीँ छ त अन्त रहेछ अन्त है।
मिरिक बजार घुम्दैछौँ हामी त। अब हामी चाहिँ मिरिकबाट चाहिँ फर्किँदैछौँ। मिरिकलाई बाई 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 बाई। ममता नाना पनि भुरुक्कै भयो खोकेर बिचरा।
यो डाँडामा योहरू देख्दै गरेको
ओखैटी डाँडा के मजा मजाको हेर्नु न, होमस्टेहरू हेर्नु त है बाबा।
हजुर।
यताबाट जाने बाटो छ।
हामी चाहिँ अब यहाँनिर गुफा पातलमा जाँदैछौँ। अब जाँदैछौँ माथि, के के हुन्छ अब तपाईँहरूलाई पनि देखाउने छु है भाउजू।
रात परेर आइएको छ, सबै सुनसान भइसक्यो होला।
त्यसै होला,
चिप्लो फेरि कम्ती छैन।
हेरिदिउँ है यता।
डान्स छोड्दै रहेछ।
डान्स हुँदैन त हामी यता माथि।
गुफा पातलमा आएको र पहिले पनि आएको थिएँ। अहिले चाहिँ फगी लागेर पुरै केही नदेखेर चाहिँ हामी त्यो डाँडामा गयौँ न, फेरि भएन। त्यहाँको एजिलिया फुलहरू पनि सबै फुलिसकेछ र चाहिँ हामी चाहिँ नयाँ बाटो खनन भएकोतिर चाहिँ जाँदैछौँ। परसम्म हेरौँ कहाँसम्म हुन्छ जाने हो कि जानुहुन्थ्यो माथि डाँडामा।
यस्तै छ। आज बल्ल बल्ल निक्लेको बेलामा दिनले पनि साथ दियो, मजा आयो।
मजा आयो है नाना? नानाले नाना पनि भेटेर आउनुभयो। गोर्खे हाट चाहिँ जानु भएन नाना चाहिँ हो। कहिले आउनु भएको गोर्खे हाट?
आएको छैन नि मिरिकको त्यो फोनमै मात्रै देखेको।
ए हो र, आज जानु भएको भए हुन्थ्यो नि हौ। आफू पनि जानु त्यतिकै, अहिले फेरि बुहारी है उता भएकोले गर्दा
अब अहिले निक्लिने फुर्सद हुँदैन।
पुरै फगी लागेर है।
आज त फगी लागेछ, राम्रो हेर्नु पाएन।
तर जग्गा त राम्रो छ।
फुलहरू पनि सकेछ, फुलिसकेछ एजिलियाहरू।
जग्गा राम्रो रहेछ, फुलहरू फुलिसकेछ।
यो चाहिँ गुफा पातल भन्छ, नेपाल पर्छ। यहाँ माथि चाहिँ हामी गयौँ न, यो एजिलिया फुलहरू फुलेको छ, फुलिसकेछ सबै कि, त्यही भएर यहाँ बाहिर बाहिर घुम्दैछौँ हामी।
अलिकति नुन बोकेर आउनु सुगा मार्नु
आउनु जाउँ खै पुसै।
आउनु भएन पुसै, कहाँ जानु फेरि? यहाँबाट उता ए जानु।
माथि आउनु न माथि।
होइन होला यो बारेको कम्पाउन्ड बारेको। हामी त अस्ति घुम्यो।
पहाडी इलाका चाहिँ एकदमै राम्रो छ है, नेचरल जग्गा, डाँडा काँडा, तर केही देख्दैन डाँडाहरू चाहिँ फगी लागेर ड्याममै भएछ। यो एरिया पनि होमस्टेहरू पुरा छ, तर यहाँ चाहिँ फगीले देखेन छ अरे।
ए त्यही त भने त। तल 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 रहेछ है।
म पनि तल तलबाट आएर उयो गर्छ भनेर होला हौ है।
तल तलबाट आउँछ होला भनेर।
अहिले चाहिँ इन्जिनले होइन, यो उयो
अहिले त जाडो भयो है।
हजुर, चिसो।
कस्तो लाग्यो त आजको दिन?
एकदम राम्रो लाग्यो, राम्रो भयो। गोर्खे हाटबाट फेरि हामी त गुफा पातालतिर आइपुग्यौँ है घुम्नु।
हामी चाहिँ निस्केपछि चाहिँ यस्तै हो है,
यस्तो हो हाम्रो ग्रुप चाहिँ। ऊ पर जाँदैछ पुरा ग्रुपहरू, मजा आउँछ।
सबै है।
एक बारको जिन्दगीमा के छ है, मरिलानु बिचमा घुमिराख।
के छ, घुम्नुपर्छ, घुमिराख्नुपर्छ साथीभाइहरू है, भेटघाट।
अर्को महिना चाहिँ कहाँ जानु?
अर्को महिना अब हेरौँ।
सकिला दिदीले अघि सोध्दै थियो अर्को महिना चाहिँ कहाँ जानु भन्दै थियो। अर्को महिना के अरे डम्फे डाँडा अरे हौ।
डम्पे डाँडा जाउँ ल अर्को महिना।
ए ल ल,
डम्फे डाँडा त्यो
गीत गाइदिउँ गएर एकैबाट।
त्यहाँ त सन्डे गयो भने त होला,
सन्डे जाउँ न ल।
सन्डे पारेर।
दुधे बजार हेर्नु, झोला यत्रो त बोकेर जाउँ।
दुधे हाट पनि घुम्ने हो।
चटपटेहरू हेर्नु नि डाँडामा पहिला।
तर मजाको चाहिँ मजाको डाँडा है, राम्रो। यसले
Welcome to my channel है आन्टी।
हजुर हजुर, लु बोलिदिउँ भाइ।
नमस्कार।
नमस्ते। अन्त भाइ हामी पोखरेबुङ टर्जमबाट आएको कि।
कहाँबाट आउनुभएको तपाईँहरू? ए, कस्तो लाग्यो जग्गा? फर्स्ट टाइम आउनुभएको?
अब होइन नि भाइ, सेकेन्ड टाइम हो कि, तर मन पर्यो, एकदम मनपर्छ र त फेरि साथीभाइहरू मिलेर आएको नि।
ए, सेकेन्ड टाइम।
हुन्छ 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 हुन्छ, धन्यवाद। एकदमै राम्रो डाँडा छ, तर अलिकति फगी भएकोले गर्दाखेरि चाहिँ अलिक डाँडा काँडा चाहिँ देख्नु पाइउन।
किन्नुभयो? किन्नुभयो?
ड्याममै फगी लागिराखेको छ गुफा पातालको डाँडा। अब हामी त लट्याङ पट्याङ गीतहरू गाएर पनि अब हिँड्नु आँटेको।
बोकेन हौ त्यो गाडीमा सामान बोक भन्छ।
लट्याङ पुट्याङ है।
लु जाउँ अब सबैजना ल। हामी गुफा पातालबाट फर्किँदैछौँ। आइपुग्यौँ यहाँ घरभित्र पस्यौँ है बाबा।
भर्खर आइपुग्यौँ। कति बज्यो भने 7:40 बज्यो बेलुकाको हो। आजको यात्रा राम्रो भयो साथीहरू।
हाम्रो रिमेम्बरेन्स भयो। अल अफ सडन प्रोग्राम बिहान बनाएर गएको, कोही बेला जोडी पनि हाल्छ, कोइन्सिडेन्स हो यो कुरा हो। अब संयोगवश हामी आज गोर्खे हाट जाने मौका मिल्यो, अलिक रिमेम्बर भयो हामी सबैको।
हुन्छ, ल सबैजनालाई रुबी जुब्ली, सबैजनालाई बाई बाई है आजको लागि।
रुबी जुब्ली। शुभरात्रि।
शुभरात्रि।